नमस्कार सबैजनालाई, good morning, welcome to my YouTube channel। हजुरहरूलाई स्वागत छ सुन्ने मेरो युट्युब च्यानलमा फेरि नि। अब चाहिँ म किचन लिप्नु लागेको। किचन नलिपेको नि के भयो नि त, भोजपुरबाट हिजो मात्रै आएको अनि फोहोरै फोहोर भइरहेछ चिसोले। अनि किचन लिपेर खानाहरू बसाउँछु। जेठा भाइ पनि झर्छ होला आज चाहिँ, टिन ल्याउनु कि के ल्याउनु झर्ने भन्दै थियो, खाना पकाउनु है भन्दै थियो। र खाना पनि पकाउँछु, हाम्रो भिडियो हेर्दै गर्नु होला। मम्मी भाइ बुनीहरू माथि नै हुनुहुन्छ। बुनु चाहिँ उठेको छैन, म चाहिँ उठेर किचनहरू बढालेर यताउति गरेर भिडियो स्टार्ट गरेको। मम्मी चाहिँ यहाँ जुठारो गर्नुहुँदैछ, एक भारो जुठारा। हिजो त तिनजनालाई मात्रै खाएको त, के छ जुठारा?
यो बिहानदेखिको होला कि दिउँसोको? दिउँसोको त।
साबुन भिजाउनु भयो? साबुन लगाइ गर्नु।
ए साबुन त यस्तो मात्रै
बुने चाहिँ भर्खरै उठेर हाई गर्दैछ। गुड मर्निङ भन्देऊ न।
गुड मर्निङ
सबैजनालाई, सबैजनालाई भन न खै।
सबैजनालाई।
अहिले चुप रहेछ, आँप खाँदैछ भक्क भक्की। यहाँ छ गोबर र माटो। किचन यस्तो फोहोर भएको छ, यी हेर्नु त, मेरो हात बिग्रेदेखि। अब देब्रे हात चलाउनु पर्यो नि होइन मित्र है? हेर्नुहोस् न।
फेरि घाउले त गर्नु हुँदैन नि।
हजुर?
घाउले त गर्नु हुँदैन नि।
घाउ नचलाउनु भन्नुभएको छ, रातभर पोलेर है।
के घाउ रहेछ?
खै के घाउ लगाउनु?
चिन्नु भएन।
दे। सेतै यो भित्तामा चाहिँ हुन्छ यति चिसो। लुगा त फोहोरै फोहोर। यस्तै हुन्छ।
हिलो हुन्छ के भरे भात खाएर
यहाँ नगर्नु, गमसँग नपस्ने।
दिउँसो।
अब एकैचोटि भरे एकछिनमा पस्ने, सुकेपछि।
घाम लाग्दैछ। सुक्यो।
सुक्छ भात आल्चानहरू भएर काट्ने हो, अनि काटिसकेपछि सुक्छ। मैले चाहिँ घर लिपिसकेँ किचन। अब यहाँ तरकारीको लागि आलुहरू धुन्छु। बन्दाकोपी छ, ए बन्दा फुलकोपी भन्छ होला, फुलकोपी ल्याएको छु तरकारी खाने। फुलकोपीलाई सुप लाएर धुन्छु अब म तरकारी।
बजारमा गएको थिएँ।
भाइले कुकर धुँदैछ, एक हात अप्ठ्यारो हुन्छ मेरो चाहिँ। बुने अब पढ्ने, मुख धुने पहिला। हस्।
हाम्रो अर्को कता गयो झुस? पर थियो त।
कहाँबाट? पुरानो छ नि हाम्रो पुरानो।
म बाहिर खान्छु।
कालो न कालो भइगयो त नि भाँडा त। बिन्ता राईले मुख धुँदैछ भर्खरै।
म ड्राइभर कुन खालको?
यस्तै हो नि।
आती गुनु।
ओमो, ओमो। लगाऊ पानी, पानी लगाऊ न, पानी गइसक्यो। सानो पानी खोल्नुपर्छ।
यो सक्नुपर्छ अनि अर्को नि नयाँ खिच्नुपर्छ।
के? के भाइ?
जुस। त्यो धारा भएन। त्यसरी मिलाउनु। बुनले जान्दिनँ। मिलाइदिनु।
आरी बुनु, यस्तो आरी खोजिल्याउ ल, यस्तो आरी है।
ठुलो
अँ सानो,
के भन्न सानो
योभन्दा सानो छ नि। हो त।
त्यो किन अरूको गएर हल्का दिने
म चाहिँ चाना काट्छु अब। धुको मैले आलु ठुल्ठुलो काट्नु पर्यो, म त ठुल्ठुलो काट्छु।
एकछिनमा झर्छ होला सङ्गीता ज्यूहरू तिम्रोदै। हिजो गाई ल्याऊ भनेको ढिलो भयो भन्दै
दुईजनालाई माम पकाउनु पर्यो।
9 लाखको बाउको चौतारा
कहाँबाट आउनु थियो?
तल चोखेर आएको अरे हो।
ए
कुकुरको बच्चा त्यो समातिरहेको मरिरहेको थियो, अनि त्यसले मारेर दिएको रहेछ।
कहाँ?
पक्कै छ पक्कै छ, मैले निकै मारेको भनेर।
पानी लगाएर धेरै।
अनि त्यसो गरेको भने त मैले नगरेको भने त पर्थ्यो छ सिधै हो। म थिएँ थियो रहेछ मान्छे, मम्मीलाई पनि थियो भेट्थ्यो नि निकै नै, बुनुलाई पनि भोकोलाई भेट्थ्यो नि रमालाई। कुकर चलाउनु चाहिँ जान्नु खासै फेरि मैले पनि कुकर चाहिँ सिकेँ चलाउनु निकै नै पाराले कुकरमा पकाउनु
हजुर पेल्सिक तिमीले हिजो बेलुका कहाँ राख्यौ? भाइले धोइसकेको हो?
चामल लिएर आउँछ।
तरकारीहरू पनि काटिसकेँ, माम भाइले बसाइसक्यो। भाइ बसाएको बसाएको माम सुको किचन कतिको? चप्पल फुकेर बस्नु है, हिलै त छ त, हल्लाएर बसेको।
पाक्छ भोलि पुग्यो भने निकै नै सुकेछ यता त।
ए सुकेन रहेछ, यो घाम लागेन ला, बिहान ढिलो उठेँ।
उइहाल्छ नि उता सुक्को पसतिर त सुकेन, यता त सुक्यो नि।
माम कस्तो आँखा आज भइरहेछ,
किलो पनि पानी ल्याउनु
गिल्लोमा छ त पानी। हुन्छ
बिट गएछु मैले धुनु
ल पुग्यो।
फुलपति।
भाइले पानी भर्दैछ। पानी भर्ने पेसी होइन यो, मैदा भरेको छैन नि।
अँ छैन म घरमा ल भयो जाउँ।
कुहिरो आयो होइन, रातो फुलेछ अलिकति। आज त फुलहरू पनि रोप्नुपर्ने छ। बुने चाहिँ यहाँ पढ्दैछ। के लेखेको बुने? एबिसिडी हो?
यहाँ बनामालाको यहाँ सारेको कि।
अँ पढ्दै सार्नु पऱ्यो नि त, पढ्दै।
बुनेले लेख्दैछ एबिसिडी। पढ्दै लेख त के हो? त के हो?
W for watch.
नहेरी पो लेख्नुपर्छ बुनु। हस्, अब नहेरी लेख्ने भएदेखि है।
दिदी अब त यहाँ पुगेर
हजुर पुगेन, अर्कोपट्टि पल्टाउने हो। त्यहाँ माथिदेखि यहाँदेखि लेख्ने। यहाँ
माथिदेखि पुगेको थियो।
किट्टीको छोरी यहाँ घ्याउ गर्दैछ। हजुर फोटो निकाल्छु। ला हिलो माथि हिलो बनाएँ मैले चाहिँ।
आलु आलु
हजुर आलु होइन नि, पानी पुग्यो आए, तरकारी बसाउनु पऱ्यो।
पानी
हजुर अँ हजुर
पानी अब यो ललिपप
के चाहिँ अब पहिला क ख सक्नु पऱ्यो नि लेखेर।
गरेको म।
होमवर्क चाहिँ सकेको छैन स्कुलको? तेल लगाइदिनु पऱ्यो।
आपा खाँदो उता राखिदिन्छ।
को को थियो मम्मी?
कहाँ झन् बाउबत्ती थियो घाँस काटेर अहिले आएको छ फेरि।
पर
हिजो गइसकेर भेटिने बाटोमा के भेट्छ गाडीमा कता
के चाहिँ लेख्नु आउँछ?
फोटो
ए प्याज लाउनु पनि बिर्सेछ।
फोटो ए फोटो लिएको थियो कस्तो कस्तो निनामहरूको पनि लिएन, लिएको थिएँ। आउँछ अरे सम्झेहरू
आउँछ र त पकाएर खाना।
सबैको पो।
के अरे?
म भिडियो भरे मम्मी पनि
मैले नुन चाहिँ लगाइसकेँ अघि नै, बिर्सिएछ नि त। एकछिन चाहिँ त्यो भाइले फेरि के बिगारी पठाएको जस्तो लाग्यो। झोल लगाइदिनु पऱ्यो। कति बेला आउँछ तिनीहरू? आउँछ है माछा।
अहिले त मैले चलाउनु पर्छ खोइ।
मैले चाहिँ तरकारीमा झोल लगाएँ। बाहिर चाहिँ पानी परिरहेछ। जेठा भाइहरू चाहिँ आउँदैछ कि छैन थाहा भएन, फोनै लाग्दैन अहिले त, फोनै लागेको छैन। पानी पर्ने रहेछ आज दिनभरि। तरकारी उम्लियो। सन्जयहरू चाहिँ अहिले आइपुग्यो भर्खरै। यस्तो त मौसम छ बाहिर त पानी परेर। लु भात खान है। अब चाहिँ सन्जयले बनाउँछ, तरकारी उचाल्छ भनेको बनाउँछ। माम पनि पस्किन्छ मेरो हात खोकेर। बुवाको दाजु नुवा अहिले झरेको दुईजना।
लास्टै ठुलो पानी पऱ्यो।
पानी पर्ने रहेछ।
माथि त घाम पो लाग्यो त।
मैले फोन गरेको लाग्दैन।
यो पनि त रातो गइदियो
बिल्कुल लाग्छ माथि त।
गरिदिनु
चप्पल ठिक भयो, ट्राउजर पनि ल्याइदिएको छु।
अहिले
नाम जाउनु।
म अङ्गो न अङ्गो हुँदो रहेछ हौ लुगामा।
हाम्रो नानी आएको छैन यहाँ।
मम्मी कसरी पुग्यो भयो हाम्रो भेना?
मम्मीको त
मेरो ऊ कोके भाइहरूको खुसी त तल निनामा
अघि
देखिँदो रहेछ त भइसक्यो
कुहिरो बादल आउनु के पो पानी चाहिँ
अलिअलि अस्ति
रे बुनु।
बुढुलाई त्यहीँ छ।
ए
होस् होस् बुढु, त्यहाँ म खान्छु, तिमी त्यहीँ लगाउनुपर्छ। ए सकेछ त बुढुले।
ले मम्मी।
खाऊ खाऊ होतै बुनु, म तिम्रो बोटकामा खान्छु।
आमा भात कस्तो
तपाईँ खाना पस्केर
म त कराईमा खान्छु नि।
अँ हुन्छ, अरू त्यो बनाउनु
ओह्रामा त नखानु पर्ने।
हुन्छ हुन्छ।
भाइ खोर्सानी खान्छ होला।
साँच्चै कराईमा त हुँदैन, थालमा सारेर खाएको भए पनि।
हरियो खोर्सानी खाने भाइ, मम्मी हरियो खोर्सानी,
मेरो त्यहाँ एउटा सानो खुर्सानी थियो, हो त्यो मेरो किन नखाने, खान भाइ
हरियो त्यही थियो त।
बुने खाने खोर्सानी।
एउटा हरियो खुर्सानी।
माथि गोप्न पसेको।
माथि थिएन, बुढो रोप्दैछ।
को बुढी
तिमीहरू गोठमा पस्यौ माथि भाइ? थिएन। पल्लो घरमा
होइन।
बुने
खाने।
मम्मी बिहा
हेलो,
अलिक यसै राख्न
मलाई सुनिँदैन।
के भन्नु थाहा भात र फुल पकाउँछ।
कतिजनाले लाने राजा?
12 13।
नयाँ गोठ छाउने होइन?
16 भएको थियो। 12। हिजो पात पात लगी
कति बजी पुऱ्यायो? हलुङ हान्छ होला नि त सजिलै, त्यो बोक्नु चाहिँ अप्ठ्यारो हुन्छ।
ठिक्क भयो अप्ठ्यारो भने पनि।
नाम।
ओइ भात भाइ बुने के हुन् ओइ।
भात खान
हावा नि
दुहुना कतिवटा छ बेसी हुँदो रहेछ त मै त
दुईटा
दुईटाले नि कति जाए।
अस्ति हामीले जम्मै लिएको
भैँसीको ढिला हुन्छ फेरि।
ए
गाईको भन्दा होइन, गाईको नि मिसाउँछ होइन।
गाई त
माथिको
माथि के
कतिवटा थियो?
भेडा
धेरै समुद्री हेर्छ पर उसँग मिसाएको थियो।
सामानले भेडा हेर्छ कत्रो कत्रो कुखुरा थियो।
नेपालीको नि अलिअलि बोल्छ अरे। भात ओइ भात ट्युन दिनु।
ए यो त हिजोको तिनको नेपाली हो त।
नगर्नु है, बाटोमा सकिगयो भन्नु छ निकाल्ने।
18 किलो।
तर टाढोबाट बेच्दै बेच्दै
मलाई त के लगाइदियो यो
खरिद गर्दै आउँछ। दावाको लिची आँप चाहिँ टाढै पो हुन्छ।
रोटीको कहाँबाट लिएको लिएको।
यो लिची चाहिँ दावातिर पाउँदो रहेछ नि त, यस्तो फल्दो रहेछ।
मम्मीको
खोज्नु चाहिँ
मम्मी होइन कति
भोलि पर्सि जाँदा धरानमा थिएँ, धरानमा अनि।
यहाँ छ लिची दुइटा।
हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि अर्को भिडियो लिएर नै आउनेछौँ। त्यति समय हेरेर साथ दिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद। धेरै धेरै माया दिनुभएको छ। मैले सोचेको थिइनँ यति धेरै हजुरहरूले माया गर्नुहुन्छ हुन्छ होला भनेर, तर नसोचेको पनि हुँदो रहेछ कहिले जिन्दगीमा होइन, नसोचेको हुन्छ। माया गरिदिनु होला सबैजनाले। बाई बाई सबैजनालाई। पानी परिरहेको छ नि त अहिले चाहिँ, त्यही भएर मैले चाहिँ छाता बोकिरहेको छु, छाता उड्दै।